जनता जान्न चाहन्छन्।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Cement Sagarmatha एउटै छ।
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
Mountain Dew, डरको अगाडि जित छ।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
Classic Tech, छोयो कि चल्यो।
प्रस्तुत छ डबल एक्सन युक्त डर्मिकुल।
आजको जनता जान्न चाहन्छन् कार्यक्रम हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका महासचिव देवप्रसाद गुरुङ हुनुहुन्छ। गुरुङजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। अब तपाईँहरू हुँदा हुँदै केपी शर्मा ओलीलाई ढाल्नको लागि शेरबहादुर देउवासँग रातारात सम्झौता गर्नुभयो गृहमन्त्रीलाई बचाउन है। गजब छ बा माओवादी। सम्झौता भएको छैन, टेलिफोन वार्तामा सबै सहमति भइसक्यो, गृहमन्त्रीको राजीनामा तपाईँले नमाग्ने, तपाईँहरू ब्याक भइसक्नुभयो।
सेटिङ हुन्छ भनेर त्यहाँको कर्मचारीले कुरा खुलेपछि यो विषय के हो भन्ने कुराको बारेमा छानबिन गर्नु पर्यो भनेर भने हो हैन। त्यसैले छानबिन चाहिँ गरौँ।
होइन, छानबिन पनि नहुने भयो अब त, गृहमन्त्री राजीनामा पनि नदिने, अब संसद चल्ने आइतबार सम्झौता भयो।
अब यो त यस्तो
शेरबहादुर र प्रचण्डको बिचमा
छानबिन गर्ने कुराको बारेमा कुनै न कुनै ढङ्गले छानबिन नभइकन त चाहिँ यो इस्यु त त्यतिकै चाहिँ टुङ्गिनेवाला त छैन। किन त भन्दाखेरि यो त आम पब्लिकको विषय बनिसकेका छ, सारा मिडियाले उठाइरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि यो एउटा दल दुईटा दलको मामला नभइकन अथवा सदनको मामला मात्र सीमित नभइकन चाहिँ आम रूपमा उठेको विषय छ। त्यसमा यो सत्य तथ्य के हो भन्ने कुराको बारेमा त एउटा टुङ्गो त हुनु पर्यो।
सत्य तथ्य बाहिर ल्याउँदा तपाईँकै पार्टीका नेताहरूलाई पर्छ क्या समस्या? तपाईँका नेताहरू धेरै गृहमन्त्री बने, नारायण श्रेष्ठ,
अब यो यो को पर्छ को पर्दैन भन्ने विषय
जनार्दन शर्मा, अनि प्रचण्ड पनि केही समय गृहमन्त्री बन्नुभयो प्रधानमन्त्री हुँदा।
हैन, यो को पर्छ को पर्दैन भन्ने विषय यो जो पनि पर्न सक्छ।
कृष्णबहादुर महरा,
सुशासनको लागि छानबिन गर्दै जाने क्रममा कानुन विपरीत ढङ्गले चाहिँ तपाईँको अनियमिततापूर्वक ढङ्गले कुनै काम कारबाहीहरू भएको रहेछ भने जोसुकै पनि पर्न सक्छ। त्यस कारणले गर्दा यो त सुशासन भनेर भनेको
होइन, भिसा प्रकरणमा तपाईँका पार्टीका नेताहरू पनि तानिने भयो नि त,
अरू कसैको लागि मात्रै परो आफ्नो लागि नपरोस् भन्ने कुरा त हुँदैन त हैन। यो त अहिलेको सरकारले आफ्नो लागि चाहिँ नपरोस् अरूलाई मात्रै परोस् भनेर चाहिँ पक्षपातपूर्ण ढङ्गले रवैयाहरू काम कारबाहीहरू गरे जस्तो त होइन त माओवादी पार्टी त। त्यस कारणले गर्दाखेरि जोसुकै छानबिन गरौँ, जोसुकै पर्छ भने पनि पर्न सक्छ।
तर माओवादी डराएको छ नि पछिल्लो समय, तपाईँहरू यति डराउनु भएको छ केपी शर्मा ओलीको नेतृत्व सरकारले माधव कुमार नेपाललाई जसरी भ्रष्टाचारको मुद्दा अख्तियारले दर्ता गराए नि, तपाईँहरू किन डराउनु भयो भन्नुहोस् त? कारण
यो डराउने नडराउने विषय नै होइन यो त चाहिँ। यो त तपाईँको सुशासनको लागि माओवादी पार्टीको नेतृत्वमा, अध्यक्ष कमरेडको नेतृत्वमा गत 18 महिना सरकार भएको बेलामा सुरु भएको कुरा हो। सुशासनको अभियान सुरु भएको कुरा हो, भ्रष्टाचार विरोधी अभियान सुरु भएको कुरा हो। त्यस कारणले गर्दाखेरि सुरुवात गर्दाखेरि जो कोही पनि पर्न सक्छ भनेरै सुरु भएको कुरा हो हैन। त्यस कारणले यो भ्रष्टाचारको प्रश्न यो पार्टी र त्यो पार्टी भनेर चाहिँ भन्ने विषय होइन। विधिको शासन लागू गर्ने कुरा हो। विधिले सत्तापक्ष विपक्ष भनेर चाहिँ तपाईँको कानुनले चिन्ने विषय हुँदैन। त्यस कारणले जो कोही पनि चाहिँ तपाईँको अनियमितता
होइन, तपाईँले माधव कुमार नेपालमाथि अख्तियारले मुद्दा चलाउँदाखेरि किन षड्यन्त्रको गन्ध भनेर भन्नुभयो त? यसको पछाडिको कारण के हो? माओवादी किन आज भ्रष्टाचारले जोगाउन चाहन्छ, किन भ्रष्टाचारले बचाउन चाहन्छ?
होइन, भ्रष्टाचारलाई बचाउनु पर्छ भनेर भनेकै छैन।
तपाईँले भन्नुभएको छैन। आज माओवादी पार्टीको कनेक्सन कोसँग छ?
अब भ्रष्टाचारलाई बचाउनु पर्छ भनेर भनेकै छैन। क्वेसन के हो त भन्दाखेरि भ्रष्टाचारीसँग जोडिएका केसहरूको बारेमा हैन सबैमाथि छानबिन हुनुपर्छ, हैन सबैमाथि छानबिन हुनुपर्छ। गृहमन्त्रीको त्यत्रो क्वेसन उठ्दाखेरि छानबिन गर्न तयारी नहुने, हैन तपाईँको चाहिँ अरू सत्ता पक्ष कि प्रतिपक्ष हो कि विपक्ष हो भन्ने कुराको त्यसो त
होइन, गृहमन्त्रीले भन्नुभएको छ मेरो कुनै दोष छैन, मैले गल्ती गरेको छैन, तपाईँले आधार दिनुहोस् न, प्रमाण दिनुहोस् न।
अरूले पनि दोष छैन भनेर भनिरहेको छ त, हैन।
होइन, तपाईँले हौसलाको भरमा संसद अवरोध गर्न मिल्छ भनेर देवजी?
त्यस कारणले गर्दाखेरि दोष छ कि छैन भन्ने प्रश्न त त्यो त कानुनी रूपले जस्टिफाई हुनु पर्यो, तथ्य प्रमाणको आधारमा जस्टिफाई हुनु पर्यो, हैन।
होइन, गृहमन्त्री विरुद्ध काहीँ मुद्दा लागेको छ, काहीँ निवेदन परेको छ, अख्तियारले बोलेको छ देवजी, तपाईँ त कानुन मन्त्री भइसकेका व्यक्ति हो नि।
होइन यो त होइन, यो त तपाईँको यो त यस्तो हो, तपाईँको चाहिँ कुनै पनि इस्युहरू क्वेसनहरू उठ्ने बित्तिकै स्वयं उहाँ गृहमन्त्री भएकै बेलामा चाहिँ इस्यु उठ्ने बित्तिकै रिजाइन गर्नुपर्छ भनेर नजिर खडा गरेर मतलब विभिन्न प्रकारको तर्क गर्ने उहाँ नै हो, हैन। विगत कालको चाहिँ थुप्रै तथ्यहरू छन्, प्रमाणहरू छन्। अहिले हामीले के भनिरहेका छौँ त भन्दाखेरि हो, रिजाइन गरेर छानबिन गरौँ, मुख्य रूपमा छानबिन गरौँ, दोषी र निर्दोषी कुराको निर्क्योल गरौँ, हैन। रिजाइनको प्रश्न के हो त, रिजाइनको प्रश्न के हो त भन्दाखेरि चाहिँ
होइन, अहिले त माओवादी पार्टी किन डराइराखेको छ भन्दाखेरि तपाईँकै पार्टीको नेता विरुद्ध पनि अदालतले आदेश जारी गर्यो।
हैन गर्न सक्छ, गर्न सक्छ, कानुन विधिसम्म ढङ्गले हेर्ने कुरा हो, विधिको कानुनको हिसाबले हेर्ने कुरा हो।
अग्निप्रसाद सापकोटा तपाईँको पार्टीको उपाध्यक्ष छैन, पूर्व सभामुख होइन, उहाँलाई हत्याको आरोप लागेको छैन।
र त्यो प्रश्न भनेको त्यो प्रश्न
अग्निप्रसाद सापकोटालाई त्यो बिर्सनु भयो, श्रीमान डोङलाई लागेन।
भनेर भनेको तपाईँको द्वन्द्वकालीन केस हो।
अस्तिको अदालतको आदेश पढ्नु भएन तपाईँले राम्रोसँग, के भन्यो अदालतले?
त्यो प्रश्न भनेको द्वन्द्वकालीन प्रश्न हो। त्यो प्रश्न भनेको द्वन्द्वकालीन प्रश्न हो।
कसरी द्वन्द्वकालीन हुन्छ?
द्वन्द्वकालीन प्रश्न भनेको राजनीतिक मुद्दा हो चाहिँ, होइन।
हत्या गर्ने माओवादीले अनि द्वन्द्वकालीन हुन्छ?
कुन चाहिँ युद्ध चाहिँ तपाईँको चाहिँ के अरे रक्तपातविहीन भएका चाहिँ छन्, कुन चाहिँ युद्ध रक्तपातविहीन भएका चाहिँ छन्?
अहिलेसम्म तपाईँहरूले निर्दोष मान्छेको हत्या गरे होइन देशमा?
त्यस कारणले गर्दा होइन, निर्दोष र दोष भन्ने कुरा चाहिँ तपाईँको त्यसो भने किन सम्झौता गर्यो त?
देवजी, शिक्षकको हत्या गरे होइन, पढाइराखेको शिक्षकको
किन बृहत शान्ति सम्झौता गर्यो माओवादीसँग? किन माओवादीसँग सम्झौता गर्यो? यो जनयुद्ध हो, यो चाहिँ आन्दोलन राजनीतिक आन्दोलन भनेर किन सम्झौता गर्यो, होइन?
10 वर्षमा तपाईँहरूले 17,000 मान्छेको हत्या गर्नको लागि त्यतिखेर जनयुद्ध गर्नुभयो, सशस्त्र द्वन्द्व गर्नुभयो, अनि के पाए त?
त्यस कारणले गर्दाखेरि हो निश्चित रूपले मुलुकको राजनीतिक परिवर्तनको
17,000 जनताको हत्या गरेर आएको गणतन्त्रमा के पाए त जनताले?
लागि राजतन्त्र त्यतिकै समाप्त भएको छैन। राजतन्त्र त्यतिकै समाप्त भएको छ, त्यतिकै समाप्त भएको छ भनेर ठान्नु भएको छ। सामन्तवाद त्यतिकै समाप्त भएको छ भनेर ठान्नु भएको छ। 10 वर्षको त्याग र बलिदान बिना समाप्त भएको छ राजतन्त्र। यति कुरा पनि तपाईँलाई जानकारी छैन।
होइन, तपाईँले के त्याग गर्नुभयो?
त्यति न्यूनीकरण गर्न मिल्छ?
माओवादी नेताहरूले के त्याग गरे अहिले?
10 वर्षको जनयुद्धको न्यूनीकरण गर्न मिल्छ?
मलाई बताउनुहोस् देवजी, देशमा आज तपाईँले के गर्नुभयो गणतन्त्रमा?
10 वर्षसम्मको जनयुद्धको परिणामस्वरूप मुलुकमा गणतन्त्र स्थापना भएको, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ। दुनियाँलाई जगजाहेर जानकारी छ। तपाईँले त्यसलाई छोपछाप गर्न खोज्ने, नजरअन्दाज गर्न खोज्ने?
होइन, खुलम खुला आज अदालतले तपाईँको पार्टी विरुद्ध हत्याको अभियोगमा चाहिँ अब पक्राउ गर्न सक्छ भन्ने आदेश दिइसक्यो।
अदालतले के आदेश दियो के दियो भन्ने कुरा अदालतको निर्णयहरूको सन्दर्भमा एक मिनट सुन्नुहोस्, एक मिनट सुन्नुहोस्, पहिलो कुरा सुन्नुहोस्, होइन?
अदालतको निर्णय मान्नुहुन्न तपाईँ? द्वन्द्वकालीन घटनामा भएको हत्याको जिम्मेवारी तपाईँ नलिने
तपाईँ मेरो कुरा सुन्नलाई चाहिँ बोलाउनु भएको हो कि तपाईँ कुरा भन्नलाई बनाउनु भएको हो?
होइन? तपाईँले जिम्मेवारी लिने कि नलिने भन्नुहोस् न तपाईँ, ल साथीमा हात राखेर भन्नुहोस्।
तपाईँ मेरो कुरा सुन्नलाई बनाउनु भएको कि तपाईँको कुरा सुनाउनलाई बनाउनु भएको होइन?
होइन, द्वन्द्वकालीन घटनामा भएको हत्याको जिम्मेवारी माओवादीले लिने कि नलिने?
जनयुद्धको सन्दर्भमा द्वन्द्वकालीन मुद्दाको सन्दर्भमा टिआरसीको क्षेत्राधिकारभित्र पर्छ, नियमित कोर्टको क्षेत्राधिकारभित्र पर्दैन। पहिलो कुरा त्यो बुझिरहनु, होइन?
ए सबै हत्या टिआरसी भित्रै पर्छ, सबै हत्या, व्यक्ति हत्या
त्यस कारणले गर्दाखेरि टिआरसीको चाहिँ क्षेत्राधिकारभित्र पर्छ। टिआरसीको कानुन पढ्नु भएको छैन तपाईँले? द्वन्द्वकालीन केसहरू टिआरसीको क्षेत्राधिकारभित्र पर्दैन, रेगुलर कोर्टभित्र पर्छ। कहाँ छ कानुनमा रेगुलर कोर्टभित्र पर्ने कुरा, होइन?
किन पर्दैन? अस्ति अदालतको आदेश भन्नु, अदालतले के भन्यो?
अदालतले फैसला गरेको छ तपाईँको चाहिँ सुशील प्याकुरेलको चाहिँ आदेशमा रेगुलर कोर्टबाट चाहिँ मुद्दा फैसला गर्नु, छलफल गर्नुपर्छ, छानबिन गर्नुपर्छ भनेर भन्दाखेरि त्यो मुद्दा बदर गरेको छ, त्यो रिट निवेदन बदर गरेको छ। त्यो भनेको के हो त भन्दाखेरि चाहिँ टिआरसीको क्षेत्राधिकारी भित्रको मामला हो भन्ने कुराको सङ्केत गर्न खोजेको छ। त्यस कारणले अदालतको पूर्ण पाठ आएको छैन, लिखित प्रतिवेदन आएको छैन, फैसला आएको छैन, फैसला आएको छैन।
होइन, तपाईँ डराउनु भयो नि अदालतको आदेश आएपछि माओवादी आज त्रसित भएको छ, डराएको छ, माओवादी द्वन्द्वित भएको छ।
पहिलो कुरा फैसला आएको छैन, फैसला आएको छैन, फैसला आएको छैन, लिखित फैसला आएको छैन। तपाईँ लिखित फैसला दिनुहोस् न, अनि बहस गरौँला चाहिँ।
होइन, अदालतको आदेशलाई तपाईँहरूले आज अस्वीकार गर्न मिल्छ?
बिना वाहियात ढङ्गले लिखित फैसला बिना त्यत्तिकै हावादारी ढङ्गले कुरा नगर्नुहोस्। लिखित संक्षिप्त फैसला त सुनाएको छैन अदालतले, अनि पत्रिकाले चाहिँ आधारमा टिका टिप्पणी गरेको आधारमा हावादारी बहस गर्ने।
होइन, अग्नि सापकोटाले हत्या गरे होइन तपाईँ भन्न सक्नुहुन्छ छाती हात राखेर?
त्यस कारणले गर्दाखेरि जनयुद्धकालीन मुद्दा हो, द्वन्द्वकालीन मुद्दा हो, द्वन्द्वकालीन मुद्दा हो,
होइन, द्वन्द्वकालीन मुद्दा हो, तर हत्या गरेको हो कि होइन?
द्वन्द्वकालीन मुद्दा हो। द्वन्द्वकालीन युद्ध भनेर भनेको चाहिँ तपाईँ हिंसाविहीन हुँदैन।
अग्नि सापकोटा श्रीमान दोङले हत्या गरेको हो कि होइन भन्नुहोस् न।
जनयुद्ध भनेको हिंसाविहीन हुँदैन, शस्त्र युद्धविहीन हुँदैन। तपाईँको संविधानले शस्त्र सङ्घर्ष भनेर किटानी गरेको छ। शस्त्र सङ्घर्ष भनेको रक्तपातविहीन हुन्छ। संविधानले शस्त्र सङ्घर्ष भनेर किटानी गरेको छ। शस्त्र युद्ध शस्त्र सङ्घर्ष भनेको रक्तपातविहीन हुन्छ। दुनियाँमा कहाँ छ रक्तपातविहीन सङ्घर्ष?
कहीँ देख्नु भएको छ? कहीँ उदाहरण दिन सक्नुहुन्छ? त्यस कारणले गर्दा यस्तो वाहियात खालका चाहिँ
तर आज माओवादी कारणले गर्दा देशमा के भयो?
परिवर्तन भएको छ, लोकतान्त्रिक गणतन्त्रको स्थापना भएको छ, सामन्तवाद समाप्त भएको छ, 250 वर्ष पूर्वको सामन्तवाद समाप्त भएको छ, मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ।
कसरी भयो परिवर्तन? परिवर्तनमा जनताले के पाए?
यो माओवादीको त्याग र बलिदानको परिणाम हो, 10 वर्षको जनयुद्धको परिणाम हो। त्यसलाई नजरअन्दाज गर्न खोज्ने, त्यसलाई न्यूनीकरण गर्न खोज्ने,
होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा जनताले के पाए? देवजी, नेताहरू धनी भए, सम्पन्न भए।
जनताले स्वतन्त्रता पाएको छ, जनताले स्वतन्त्रता पाएको छ, जनताले लोकतन्त्र पाएको छ।
आज नेताहरूले आलिसान महल बनाएर बसे। जनताको बारे तपाईँले कुनै पीडा छ, चासो छ?
हो,
देशमा भ्रष्टाचार बढिरहेको छ, कुशासन छ।
आर्थिक सामाजिक रूपान्तरणको लागि चाहिँ तपाईँको के त समाजवादी क्रान्ति अनिवार्य छ। सामाजिक आर्थिक रूपान्तरणको लागि समाजवादी क्रान्ति अनिवार्य छ। अहिले त एक प्रकारको पुँजीवादी डेमोक्रेसी प्राप्त भएको छ, दल खोल्ने स्वतन्त्रता प्राप्त भएको छ, वाक स्वतन्त्रता प्राप्त भएको छ, प्रेस स्वतन्त्रता प्राप्त भएको चाहिँ छ। कमसेकम चाहिँ एउटा नागरिकको हैसियत र स्वतन्त्रता प्राप्त भएको छ। त्यसलाई आर्थिक सामाजिक रूपान्तरणको लागि चाहिँ आर्थिक सामाजिक रूपान्तरणको लागि समाजवादी क्रान्ति अनिवार्य छ।
होइन, आर्थिक सामाजिक रूपमा परिवर्तन भयो, जनता खुसी भए, समाजवादी क्रान्ति हाम्रो देशमा हुन्छ, तपाईँलाई जनताले साथ दिन्छन्।
समाजवादी उन्मुख चाहिँ समाज निर्माण गर्न अनिवार्य छ भनेर भनिरहेको छ।
किनभने आज जनता तपाईँहरूसँग छैनन् क्या देवजी।
अब त्यो त तपाईँको कुरा हो चाहिँ, कति जनता चाहिँ त्यो त जनता कति छ र छैन भन्ने कुरा, जनता कति छ र छैन भन्ने कुरा तपाईँको चाहिँ मनोगत विश्लेषणसँग म सहमत छैन।
आज जनता रुष्ट छन्, आक्रोशित छन्, माओवादीले केही गरेन।
सारा हजारौँ लाखौँ जनता चाहिँ तपाईँको चाहिँ यो परिवर्तनको पक्षमा त्याग बलिदान गरेको छ, समाजवादी क्रान्तिको पक्षमा, समाजवादी परिवर्तनको पक्षमा, आर्थिक सामाजिक रूपान्तरणको पक्षमा प्रतिबद्ध भएको छ। जनताले न्यूनीकरण गर्ने, मिनिमाइज गर्ने, अब व्याख्या गर्ने जनताको बारेमा
होइन, तपाईँले ल्याएको गणतन्त्रमा जनताले के पाए मलाई बताउनुहोस् आज। 1 2 3।
जनताले स्वतन्त्रता प्राप्त गरेको छ, नागरिकको हैसियतले स्वतन्त्रता प्राप्त गरेको छ।
जनताले खाना पाउनु पर्यो, जनताले रोजगारी पाउनु पर्यो, जनताले सेवा सुविधा पाउनु पर्यो।
हो, रोजगारीको लागि, घाँस बाँस र कपासको लागि, आर्थिक सामाजिक जीवन रूपान्तरणको लागि समाजवादी क्रान्ति अनिवार्य छ भनेर भनिरहेको छु त।
समाजवादी क्रान्ति किन गर्ने?
समाजवादी क्रान्ति अनिवार्य छ भनेर भनिरहेको छौँ त।
तपाईँले भनेर हुन्छ समाजवादी क्रान्ति भनेको आज हाम्रो देशमा सम्भव छ?
समाजवादी क्रान्तिको यात्रामा लागिरहेको छ त अहिले। यो समाजवादी क्रान्ति के असम्भव छ दुनियाँमा?
नेपालमा असम्भव छ समाजवादी क्रान्ति।
विकल्प चाहिँ के अरे तपाईँको चाहिँ यात्रा, सामाजिक विकासको यात्रामा सामन्तवाद विस्थापित भइसकेपछि पुँजीवाद आउँछ, पुँजीवाद प्रकारान्तर रूपले विस्थापित हुन्छ, समाजवादको दिशामा जान्छ। यो त सामाजिक विकासको गतिको हिस्टोरिकल नियम हो नि। यो हिस्टोरिकल नियमलाई चाहिँ तपाईँले तोडमोड गर्न सक्नुहुन्छ? असम्भव। यो समाज विकासको सामान्य नियम पनि नबुझ्ने मान्छेले गर्ने कुरा हो। समाज विकासको ऐतिहासिक नियमलाई बुझ्ने मान्छेहरूले स्वाभाविक ढङ्गले के हो त भन्दाखेरि सामन्तवादपछि पुँजीवाद आउँछ, पुँजीवादपछि तपाईँको समाजवाद आउँछ। यो त विकासको गतिको अनिवार्य नियम हो नि। यसलाई तोडमोड गरेर चाहिँ तपाईँको चाहिँ
तर आज हाम्रो देशमा विकास भएन देवजी। गणतन्त्र आएको 17 वर्षमा आज तपाईँका नेताहरूको जीवनशैली रवाफ,
गणतन्त्र आएको 17 वर्षमा हो सामाजिक आर्थिक रूपान्तरणको लागि परिवर्तन जुन गतिमा परिवर्तन हुनुपर्ने थियो,
अनि जनताले के पाए मलाई बताउनुहोस्। आज जनता किन आक्रोशित छन्? जनता किन तपाईँहरूको विरोध गरिरहेछन्? जनताले किन तपाईँलाई थ्रेट गरिरहेछन्?
जुन गतिमा परिवर्तन हुनुपर्ने थियो त्यो गतिमा हुन नसक्या होला, केही धीमा गति भयो होला, हैन, केही ढिला सुस्ती भयो होला। तर यसको तात्पर्य यो बेठिक भनेर त भन्न मिल्दैन, हैन।
अहिले त व्यवस्था बेठिक भनेर संहिता खारेज गर्नुपर्छ भनेर राजावादीहरू सडकमा आइसके, तपाईँलाई थ्रेट गर्न थालिसके।
त्यस कारणले गर्दाखेरि चाहिँ यो त राजावादीहरूको कदम भनेर भनेको त यो द्वन्द्व मचाउनलाई हो चाहिँ। नेपालको राष्ट्रिय अस्मितालाई समाप्त गर्नलाई चाहिँ युद्धग्रस्त द्वन्द्वग्रस्त क्षेत्र बनाएर चाहिँ त सङ्कटग्रस्त क्षेत्र बनाएर चाहिँ सिस्टमलाई ध्वस्त बनाइदिने, राज्यलाई ध्वस्त बनाइदिने, राष्ट्रिय प्रकारान्तरले राष्ट्रिय अस्मितालाई ध्वस्त बनाउने, समाप्त गर्ने प्रकारको षड्यन्त्रको उपज हो यो चाहिँ।
तर अब राज संस्था फर्काउने रे कमल थापाले घोषणा गरिसक्नुभयो।
असम्भव। राज संस्थाको स्थापना पुनर्स्थापना असम्भव,
अनि तपाईँको पार्टीका नेतालाई धमाधम जेलमा हाल्ने रे राजावादीहरूको भनाइ,
असम्भव यो कुरा चाहिँ होला, त्यो होला चाहिँ मनोगत ढङ्गले हुन सक्छ, मनोगत ढङ्गले हुन सक्छ।
राजनीतिक दलको कमल थापाको, केशरबहादुर विश्वकर्मा समेतको भनाइ, प्रचण्डलाई नछोड्ने
नेपालको आन्तरिक प्रकारको द्वन्द्व मचाएर, मुलुकमा द्वन्द्व मचाएर राष्ट्रिय अस्मितालाई समाप्त गर्ने प्रकारको चाहिँ राष्ट्रिय आत्मसमर्पणवादी घुँडा टेकुवावादी मान्छेहरूको परिकल्पना हो यो चाहिँ। त्यस कारणले गर्दाखेरि यो मुलुकमा तपाईँको अब चाहिँ तपाईँको चाहिँ के हो त भन्दाखेरि राजतन्त्रको पुनर्स्थापना असम्भव विषय हो, असम्भव विषय।
तपाईँले भनेर हुन्छ। जनताले चाह्यो भने के गर्ने? सुन्नुहोस्, जनताले चाह्यो भने के गर्ने?
नेपाली जनताले त्यति मूर्ख भन्न पाइन्छ?
नेपाली जनता लाखौँ सडकमा आएर राज संस्था फर्कायो भने के गर्नुहुन्छ?
नेपाली जनताले त्यो भन्न पाइन्छ? नेपाली जनता
तपाईँहरू मान्नुहुन्छ? यो छातीमा हात राखेर भन्नु देवजी, तपाईँ आज जनतालाई भन्नु, तपाईँ किनभने परिवर्तनलाई लडेको नेता हो।
तपाईँको नेपाली जनता मध्ययुगको दास जस्तो छैन, नेपाली जनता दासयुगको जस्तो छैन, नेपाली जनता मध्ययुगको जस्तो चाहिँ प्रजाको जस्तो अवस्था होइन।
आज तपाईँले जनतालाई भन्नुभयो, सुन्नु सुन्नु,
नेपाली जनता सचेत भइसकेका छन्, जागरुक भइसकेका छन्। सामन्तवादलाई विस्थापित गरेर अहिले एउटा डेमोक्रेटिक स्टेजमा आएको छ। मुलुकको विकासको गति भनेको अब समाजवादको दिशामा अगाडि बढ्ने कुरा हो।
संविधानले मार्गचित्र गरे अनुसारको समाजवादको दिशामा अगाडि बढ्ने प्रक्रिया हो। नेपाली जनता त्यो दिशामा छ। पक्षगमन दिशामा फर्केर गएर 200-400 वर्ष पछाडि फर्केर जाने दिशामा नेपाली जनता छैन। नेपाली जनताको नाममा चाहिँ अवमूल्यन गर्न मिल्दैन।
नेपाली जनता सडकमा आयो क्या तपाईँहरूको विरुद्ध, सुन्नुहोस्, गणतन्त्रको विरुद्ध जनता सडकमा आयो भने तपाईँहरू के गर्नुहुन्छ त्यतिखेर? मान्नुहुन्न?
होइन, यो चाहिँ हो होइन, यो त कहिलेकाहीँ चाहिँ त प्रतिगमनको पक्षमा चाहिँ पक्ष मतलब यात्राको क्रममा कहिलेकाहीँ प्रतिगमन हुनै सक्दैन भनेर भन्न सकिँदैन।
जनताले राष्ट्र संस्था फर्कायो भने तपाईँ के गर्नुहुन्छ? के गर्नुहुन्छ भन्नुहोस् न।
प्रतिगमनका घटनाहरू हुनै सक्दैन भनेर भन्न सकिँदैन। टाउको उठाउने कोसिस गरिरहन्छन्। संसारका जुनसुकै मुलुकमा पनि सामन्तवाद विस्थापित भएको भए तापनि टाउको उठाउने कोसिस गरिरहन्छ। तानाशाहहरू, निरङ्कुश तन्त्रहरू विस्थापित भएको भए तापनि टाउको उठाउने प्रयास गरिरहन्छन्, प्रतिगमनको प्रयास गरिरहन्छन्। यो त चाहिँ तपाईँ विकासको गतिको नियमअनुसार कतिपय प्रतिगमनका प्रवृत्तिहरू आइरहन्छन्, तर जनता यतिखेर अग्रगमनको पक्षमा छ, गणतन्त्रको पक्षमा छ, प्रतिगमनको पक्षमा छैन। त्यस कारणले गर्दाखेरि गणतन्त्र उल्टिएला, फेरिएला या चाहिँ तपाईँको चाहिँ राजतन्त्र आउला, यो दिशामा हामी देख्दैनौँ।
होइन, राजावादीको भनाइ छ नेपाललाई हिन्दू राष्ट्र बनाउने।
आउने भनेको हुने भनेको के हो त?
सुन्नुहोस्, नेपाल हिन्दू राष्ट्र बन्छ बन्दैन भन्नुहोस्, छातीमा हात राखेर।
यो अहिलेको सन्दर्भमा एक मिनट सुन्नुहोस्, अहिलेको कुनै सिस्टमको लागि उठेको विषय होइन, कुनै सिस्टम स्थापना गर्नलाई उठेको विषय होइन।
आजको आवश्यकता हिन्दू राष्ट्र हो कि होइन?
उठेको विषय के हो त भन्दाखेरि चाहिँ नेपालमा द्वन्द्वग्रस्त बनाएर, द्वन्द्व मचाएर विदेशी शक्ति केन्द्रको अखडा बनाउनलाई उठेको मुद्दा हो। यो चाहिँ राजतन्त्र स्थापना गर्नलाई उठेको विषय पनि होइन, हिन्दू राज्य स्थापना गर्नलाई उठेको विषय पनि होइन।
अनि संहिता खारेज गर्नु पर्दैन आज?
यो संघीयता खारिज गर्ने या नगर्ने यो सिस्टम होइन।
होइन, जनताको प्रश्न छ, संहिता माई खाने भाँडो
यो सिस्टमको बारेमा संघीयताको पक्षको चाहिँ सिस्टमको विषय पनि होइन, संघीयताको विरोधको सिस्टमको स्थापना गर्ने विषय पनि होइन। विषय के हो त भन्दाखेरि द्वन्द्व क्रिएट गर्नलाई उठाउने इस्यु मात्रै हो। द्वन्द्व क्रिएट गर्नलाई इस्युको रूपमा उठाउने, कहिले गणतन्त्रको इस्यु उठाउने, राजतन्त्रको इस्यु उठाउने, कहिले हिन्दू राज्यको इस्यु उठाउने, कहिले संघीयताको इस्यु उठाउने, कहिले समानुपातिक समावेशीको इस्यु उठाउने। इस्यु उठाउने स्थापित गर्नलाई होइन, द्वन्द्व मचाउनलाई हो। चाहिँ द्वन्द्व मचाउनलाई हो। कोही संघीयताको पक्षमा तपाईँको चाहिँ उठाउन खोजेको छ भने त्यसको विरुद्धमा पनि उठाइरहन्छन्। एउटै सूत्रबाट समर्थनमा पनि उठाउँछ, विरोधमा पनि उठाउँछ। द्वन्द्व क्रिएट गर्नलाई चाहिँ द्वन्द्व क्रिएट नगरिकन नेपालको राष्ट्रिय अस्मिता समाप्त गर्न सकिँदैन। नेपालको राष्ट्रिय अस्मिता समाप्त नगरिकन विदेशी शक्ति केन्द्रहरूको क्रीडास्थल बन्न सकिँदैन। विदेशी शक्ति केन्द्रहरूको क्रीडास्थल नबनाइकन चाहिँ विश्वमा चाहिँ तपाईँको आफ्नो प्रभुत्व कायम राख्न सकिँदैन। एसिया त एउटा शक्तिशाली छिमेकी मुलुकहरू भएको मुलुक के अरे मुलुक हो नि। स्रोत साधन जनशक्ति सबै हिसाबले एसिया सम्पन्न छ। यही एसियामा कसरी प्रभुत्व कायम राख्ने, यही एसियामा द्वन्द्व क्रिएट गरेर चाहिँ आफ्नो प्रभुत्व कसरी कायम राख्ने लाइन त्यो हो नि। त्यसैको लागि गोटी बनेको चाहिँ छ। चाहे राजावादी शक्तिहरू हुन्, चाहे जोसुकै किन नहुन्, गोटी बनिरहेको छ। एउटै सूत्रबाट विरोधमा पनि समर्थनमा पनि चाहिँ एउटै सूत्रबाट चलिरहेको छ। यही एउटै सूत्रको परिणामस्वरूप के अरे चैत्र 15 गते तीन कुनीमा घटेको घटना जगजाहेर छ। त्यस कारण एउटै सूत्रबाट दुईतिरबाट उचालेर चाहिँ द्वन्द्व मचाउने अनि सङ्कटग्रस्त बनाउँदै लैजाने, सङ्कटग्रस्त बनाउनलाई ट्रायल गरिएको कुरा हो तीन कुनीको घटना चाहिँ।
होइन देवजी। अब तिनकुनीमा के भयो तपाईँ सबैलाई थाहा छ, हामीलाई पनि थाहा छ होइन, हिंसात्मक भयो। चैत्र 15 गतेको घटनाको बारेमा कुरा नगरौँ, म आजको कुरा भन्दैछु। अहिले तपाईँहरू जन्मसङ्ग्रहमा जान तयार कि
होइन यो
राष्ट्र संस्था गणतन्त्र भनेर जन्मसङ्ग्रह नगर्ने आजको आवश्यकता क्या? अब एउटा निकास त दिनु पर्यो नि देवजी।
अहिले मुलुकले तपाईँको जन्म के अरे राजतन्त्रको बारेमा, सामन्तवादको बारेमा, राजतन्त्रको बारेमा सार्वभौम अधिकार सम्पन्न संसदले, संविधान सभाले 2065 साल असार 15 गते के अरे जेठ 15 गते झन्डै सर्वसम्मति रूपमा 601 जना जनप्रतिनिधिहरू मध्येमा सायद 2-3 जना अब्सेन्ट थियो भन्ने लाग्छ, अरू लगभग सर्वसम्मत रूपले चाहिँ गरेको निर्णय हो। र त्यो ढङ्गले सार्वभौम अधिकार सम्पन्न निकायले गरेको निर्णयलाई हैन जन्मसङ्ग्रहको विषय बनाउने कुरा चाहिँ यो त्यो बेलाको जनताको अभिमतलाई चाहिँ अवमूल्यन गर्ने कुरा हो, जनप्रतिनिधिहरूको निर्णयलाई अवमूल्यन गर्ने कुरा हो। त्यस कारणले हो निरपेक्ष रूपले जन्मसङ्ग्रह कहिलेकाहीँ
होइन, तपाईँले भन्नुहोस् न, अब मुद्दा त सडकमा आइसक्यो नि त, सडकमा आइसकेपछि यसको निवारण गर्नै पर्छ।
कतिपय इस्युहरूमा
देवजी सुन्नुहोस्, अब जनताको बिचमा तपाईँहरू जान डराउनु भएन क्या। राज संस्था कि गणतन्त्र भने जन्मसङ्ग्रह भयो भने तपाईँहरू स्वीकार्ने कि नस्वीकार्ने?
होइन, यो विषय चाहिँ अहिले कुनै सिस्टम स्थापना गर्नलाई उठेको विषय नै होइन।
किन होइन?
यो त द्वन्द्व मचाउनलाई उठेको विषय हो।
राजावादीहरू सडकमा किन आयो त त्यसो भए?
यो त द्वन्द्व मचाउनलाई उठेको विषय हो। नेपालको राष्ट्रिय अस्मितालाई ध्वस्त पार्नलाई द्वन्द्व मचाउनलाई उठाएको विषय हो। यो राजतन्त्र स्थापना गर्नलाई उठेको विषय हो र हिन्दू राज्य स्थापना गर्नलाई उठेको विषय हो र यो त्यो हुँदै होइन चाहिँ।
अनि हुँदै नभएको कुराको पछाडि किन लाग्ने चाहिँ?
होइन, पूर्व राजा ज्ञानेन्द्र शाहले भन्नुभयो नि त, म सडकमा आएर भए पनि अब जनताको जनमतलाई सम्मान गर्दै म राजा बन्छु,
यो त चाहिँ तपाईँको त्यही त उचालिएको महत्त्वाकांक्षीलाई उचालिएको भरमा उफ्रेको कुरा हो यो चाहिँ, हैन?
उहाँको भनाइ।
जसले उचालिरहेको छ उसले राजतन्त्र स्थापना गर्न त चाहँदैन, राजा ल्याउन त चाहँदैन, हैन? त्यस कारणले अहिलेको परिस्थितिमा शक्ति केन्द्रहरूले खेल्ने कुराको क्रममा कुनै सिस्टमको लागि लडिरहेको छैन, कुनै नेताको लागि पनि लडिरहेको छैन, कुनै दलको लागि पनि लडिरहेको छैन। अहिले के गरिरहेको छ त भन्दाखेरि एक आपसमा उचाल्ने, पछार्ने, थेचार्ने, द्वन्द्व मचाउनका लागि चाहिँ वातावरण बन्ने क्रममा यो एक्सर्साइज चलिरहेको छ। त्यस कारणले गर्दाखेरि यो राष्ट्रियता माथिको खेलबाडको विषय भएको हुनाले बरु चाहिँ के त भन्दाखेरि राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने मुद्दामा दलहरूको बीचमा, राजनीतिक शक्तिहरूको बीचमा अन्डरस्ट्यान्डिङ गर्नुपर्ने, समझदारी गर्नुपर्ने, हैन? सिस्टमको बारेमा नेपालको आफ्नो आन्तरिक मामला हो। सिस्टमको बारेमा कुन बेलामा के सिस्टम कायम राख्ने, के गर्ने, आपसी राजनीतिक दलहरूको बीचमा सहमतिको आधारमा हुने कुरा हो चाहिँ नेपाली जनताले निर्धारण गर्ने कुरा हो, दलहरूले निर्धारण गर्ने कुरा हो, हैन? तर अहिले
त्यसो नेपालमा तपाईँ आज स्पष्ट रूपमा भन्नुहोस्, राज संस्था फर्कँदैन, पूर्व राजा ज्ञानेन्द्र शाह राजा बन्दैन, ठ्याक्क भन्नुहोस्,
मैले अहिलेसम्मको राजनीतिक परिवेशबाट हेर्दाखेरि भविष्यको लागि ग्यारेन्टी त भन्न नसकेला, तर अहिलेसम्मको एक मिनट सुन्नुहोस्, अहिले होइन मैले भन्न खोजेको के हो त भन्दा अहिलेसम्मको अध्ययनको आधारमा, अहिलेसम्मको राजनीतिक परिघटनाहरूको अध्ययनको आधारमा, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिको अध्ययनको आधारमा राजतन्त्र फर्काउने, राजतन्त्र पुनर्स्थापना गर्ने विषय होइन।
भविष्यमा राज संस्था फर्कन सक्छ। देवजी ठ्याक्कै तपाईँ एकदम कुरोको चुरोमा आउनुभयो, तपाईँले भन्नुभयो भविष्यमा राज संस्था फर्कन सक्छ। देवजी होइन, विषय होइन, तर अहिलेसम्म भोलि जे पनि हुनसक्छ, तपाईँले भन्नु भोलि राज संस्था फर्कन सक्छ, त्यसो भए ठ्याक्कै भन्नुहोस्,
अब यो विकासको गतिको क्रममा चाहिँ समाज विकासको गतिको क्रममा अपवाद भन्ने पनि हुन्छ, अपवाद हुँदैन भन्ने कुरा होइन, हुन सक्छ, प्रतिगमन हुन सक्छ, प्रतिगमन हुनै सक्दैन भनेर भन्न सकिँदैन, तर क्षणिक रूपमा, अस्थायी रूपमा चाहिँ कतिपय परिघटनाहरू हुनै सक्दैन भनेर भन्न सकिँदैन, हुन सक्छ।
त्यसो भए राज संस्था फर्कन पनि सक्छ,
तर इन जेनरली रूपले चाहिँ नेपाली जनताको ट्रेन्ड टेन्डेन्सी, अहिलेको मुलुकको परिस्थिति, राष्ट्रिय परिस्थिति, अन्तर्राष्ट्रिय परिस्थिति समग्र रूपले भन्दाखेरि चाहिँ अहिले सामन्तवादको पुनर्स्थापना असम्भव, राजतन्त्रको पुनर्स्थापना असम्भव, हैन? अहिले आउने त के हो त भन्दाखेरि तपाईँको द्वन्द्व मचाउनका लागि चाहिँ कहिले एउटा नेतालाई क्रेनले तानेर चाहिँ तपाईँको राखिदिने, कहिले अर्को नेतालाई क्रेनले तानेर राखिदिने, यस्तै गोटी बनाउने क्रममा चाहिँ, हैन, शक्ति केन्द्रहरूको गोटी बन्ने क्रममा चाहिँ ज्ञानेन्द्रलाई पनि त्यो क्रेनले तानेर गोटी बनाउन सक्दैन भनेर त भन्न नसकेला, गोटी त बन्न सक्ला, तर हिजोको जस्तो सामन्तवादको जस्तो पुनर्स्थापना होइन, परम्परागत राजतन्त्रको जस्तो पुनर्स्थापना होइन, त्यो असम्भव, हैन? त्यस कारणले गोटी बन्ने, विदेशी शक्ति केन्द्रको कार्ड बन्ने,
त्यसो सेरोमोनियल राज संस्था फर्कन सक्छ हाम्रो देशमा, त्यो सम्भावना छ।
विदेशी शक्ति केन्द्रको कार्ड बनेर चाहिँ नाम बनाइदिने कुरा त त्यो अलग कुरा हो चाहिँ, हैन?
सेरोमोनियल राजा बन्न सक्छ विदेशीको इसारामा, विदेशीको गोटी बनेर
त्यसकारण विदेशी शक्ति केन्द्रको गोटी बनेर चाहिँ, विदेशी शक्ति केन्द्रको कठपुतली बनेर गोटी बनेर चाहिँ ल्याउने कुराको सन्दर्भमा त कहिले कसैलाई लिएर आउँछन्, कहिले कसैलाई लिएर आउँछन् चाहिँ।
राज संस्था आउन सक्छ। त्यसो विदेशीहरूले पूर्व राजा ज्ञानेन्द्र शाहलाई केही समयको लागि राजा बनाउन सक्छन्।
राजनीतिक शक्ति, राजनीतिक शक्ति मात्रै होइन चाहिँ, कहिलेकाहीँ त गैर राजनीतिक शक्तिलाई पनि तपाईँको चाहिँ त्यो रूपले ल्याइदिन्छ चाहिँ तपाईँको चाहिँ, हैन? कहिलेकाहीँ न्यायालयका चाहिँ पात्रहरूलाई पनि ल्याइदिन्छ चाहिँ। किन त राजनीतिक कोर्समै नरहेका कुराहरू पनि भइरहन्छ।
त्यसो तपाईँले आज गजबको कुरा गर्नुभयो देवजी,
त्यस कारणले गर्दाखेरि नेपालको राष्ट्रिय राजनीतिक परिस्थितिमा के हो त भन्दाखेरि अहिले तपाईँको मतलब एकाधिकार दलाल पुँजीवादको प्रबुद्ध र बहुराष्ट्रिय कम्पनीहरूको प्रबुद्ध, एजेन्सीहरूको प्रबुद्ध रहेको अवस्थामा ती एजेन्सीहरू ग्लोबल पावरको रूपमा रहेको छ र त्यो ग्लोबल पावरको रूपमा रहेको एजेन्सीहरूले चाहिँ उल्टा पाल्टा गर्दै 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 एउटै सूत्रबाट उल्टा पाल्टा गर्दै गर्दै लगेर द्वन्द्व मचाउँदै लैजाने र राष्ट्रिय अस्मितालाई कमजोर पार्दै लैजाने र आफ्नो शक्ति सञ्चय गर्दै शक्ति विस्तार गर्दै लैजाने र नेपाल एसियाको निम्ति यस्तो स्ट्राटेजिक पोइन्ट रहेको छ कि प्राकृतिक स्रोतको दृष्टिकोणले पनि अत्यन्तै बहुमूल्य सम्पदाहरू छ। अर्को कुरा सामरिक दृष्टिकोणले पनि अत्यन्तै महत्त्वपूर्ण चाहिँ स्ट्राटेजिक पोइन्ट भएको हुनाले यो स्ट्राटेजिक पोइन्ट सैन्य दृष्टिकोणले चाहिँ नियन्त्रणमा लिन चाहन्छ।
त्यसो भए केही समयको लागि राज संस्था फर्काउन सक्छ विदेशीहरूले।
भने यो त तपाईँको अस्थिरता र द्वन्द्व मचाउनका लागि चाहिँ जुनसुकैलाई पनि कार्डको रूपमा प्रयोग गर्न सक्छ। प्रयोग गर्ने गोटीको रूपमा ज्ञानेन्द्र बन्न सक्दैन भनेर त भन्न सकिँदैन। यो त गोटी बन्ने हो, परम्परागत राजतन्त्रको पुनर्स्थापना होइन, परम्परागत सामन्तवादको पुनर्स्थापना होइन, विदेशी दलालको गोटी बन्ने कुरा हो नि। विदेशी दलालको गोटी बन्ने प्रक्रियामा त जो कोही पनि प्रयोग हुन सक्छ।
पद र पैसाको निम्ति क्रेजी हुने मान्छे त जो कसैले पनि प्रयोग गरिदिन सक्छ। पद र पैसाको निम्ति क्रेजी हुने मान्छे चाहिँ तपाईँ के हुन्छ त भन्दाखेरि विदेशी शक्ति केन्द्रहरूको लागि ढुङ्गा खोज्दाखेरि देउता फेला परे जस्तो हुन्छ।
देवजी, अब माधव नेपालमाथि जसरी अख्तियारले मुद्दा चलायो भ्रष्टाचारको, त्यसमा तपाईँहरूको विमति छ, गलत भयो भन्ने तपाईँको भनाइ छ।
न यो भ्रष्टाचारको विरुद्धमा कारबाही चलाउने कुरा, छानबिन गर्ने कुरामा विमति होइन। विमतिको प्रश्न के हो त भन्दाखेरि भ्रष्टाचार सम्बन्धी इस्युहरू धेरैको उठेको छ हैन। गिरिबन्धु टीदेखि लिएर हैन, तपाईँको यति होल्डिङदेखि लिएर, तपाईँको ओम्नी ग्रुपदेखि लिएर थुप्रै थुप्रै केसहरू उठेको छ। त्यसको बारेमा चाहिँ तपाईँको चाहिँ चाइचुई पनि नगर्ने हैन। प्रतिपक्षमा जतिखेर पुग्छ त्यो प्रतिपक्षमा पुरेका विरुद्धमा चाहिँ तपाईँको चाहिँ खनिने चाहिँ यो प्रकारले के देखाउँछ भन्दा यो भ्रष्टाचार विरोधी अभियान भन्दा पनि यो प्रतिशोध लिने, बदला लिने प्रकारको अभिप्रायबाट बढी गाइडेड देखिन्छ। त्यस कारणले हाम्रो आग्रह के हो त भन्दाखेरि प्रतिशोध लिने, बदला लिने कोणबाट होइन, यो चाहिँ निष्पक्ष स्वतन्त्र ढङ्गले न्यायिक प्रक्रियाबाट छानबिन गरिनुपर्छ।
होइन, तपाईँको पार्टी अध्यक्ष प्रचण्डलाई पनि मुद्दा चलाउन सक्छ नि त अख्तियारले,
होइन, यो त मैले अघि नै भने नि, निष्पक्ष र स्वतन्त्र ढङ्गले, निष्पक्ष र स्वतन्त्र ढङ्गले न्यायिक प्रक्रियाबाट व्यथित गरेको रहेछ भने जो कसैको बारेमा पनि मुद्दा चलाउन सक्छ, छानबिन गर्न सक्छ हैन।
त्यतिखेर तपाईँले के गर्नु? जस्तो माधव नेपालमाथि त चलायो,
तर राजनीतिक रूपले चाहिँ सत्ता पक्ष र विपक्षको नाममा हैन, प्रतिपक्ष र सत्ता पक्षको नाममा कसैलाई काखी चाप्ने, कसैलाई चाहिँ तपाईँको चाहिँ खोजी खोजी गर्न चाहिँ तपाईँको चाहिँ मुद्दा चलाउने, यो त पक्षपात हो नि, यो त भेदभाव हो नि, यो त चाहिँ प्रतिशोध हो नि।
तर काङ्ग्रेस एमाले गठबन्धनले खास गरी प्रधानमन्त्रीले भोलि प्रचण्डमाथि मुद्दा चलाउनु भयो भने के गर्नु छ? धेरै मुद्दा छ, सेरा दरबारको कुरा आछ, तपाईँले त्यो धेरै सरकारी जग्गा हडपेकै हो।
त्यही त मैले अघि नै भनिरहेको छु त, मैले अघि नै भनिरहेको छु, चलाए हुन्छ, छानबिन गरे हुन्छ, न्यायिक रूपले निष्पक्ष ढङ्गले छानबिन गर्ने कुराको सन्दर्भमा हामी जहिलेसुकै पनि ओपन छौँ। तर प्रतिशोध लिने, बदला लिने हिसाबले चलाउने भनेको त्यो न्यायिक सम्पादन होइन, त्यो भ्रष्टाचार विरोधी चाहिँ अभियान होइन, त्यो सुशासनको अभियान होइन। त्यो अभियान भनेको के हो त? विपक्षलाई सिद्ध्याउने, प्रतिशोध लिने, बदला लिने खालको अभियान हो। त्यो बदला लिने अभियान भनेको निरङ्कुश र नोकरशाही अभियान हो। यो निरङ्कुश र नोकरशाही अभियानले कहाँ लैजान्छ त भन्दाखेरि चाहिँ तपाईँको दलहरूको बिचमा द्वन्द्व मचाउने, अराजकता मचाउने, अस्थिरता मचाउने, एकले अर्कोलाई सिद्ध्याउने अनि द्वन्द्व क्रिएट गर्ने, द्वन्द्व क्रिएट गरेर प्रकारान्तर रूपले मुलुकको राष्ट्रिय अस्मितालाई समाप्त गर्ने। त्यस कारणले यो बदला लिने भावना भनेको, प्रतिशोधको भावना भनेको कहाँ लैजाने हो त भन्दाखेरि राष्ट्रिय अस्मितालाई समाप्त गर्ने दिशा हो।
होइन, आज तपाईँलाई थाहा छैन केपी शर्मा ओली देशको शक्तिशाली प्रधानमन्त्री हो, उहाँले चाह्यो भने त धेरै नेतालाई जेल हाल्न सक्नुहुन्छ प्रधानमन्त्रीले।
होइन, त्यो त त्यही त अब प्रतिशोध लिने क्रममा त जहाँ जे पनि गर्न सक्छ, जसलाई जे पनि गर्न सक्छ। जब प्रतिशोधको सिद्धान्तमा गइसकेपछि त्यसलाई कन्सपिरेसीको थ्योरी पनि भनेर भनिन्छ, षड्यन्त्रको सिद्धान्त पनि भनेर भनिन्छ। षड्यन्त्रको सिद्धान्तमा गइसकेपछि जसलाई जे पनि गरिदिन सक्छ। त्यस कारणले अहिलेको चाहिँ समस्या के हो त भन्दाखेरि भ्रष्टाचारको समस्या पनि छ, भ्रष्टको प्रवृत्तिको समस्या पनि छ।
होइन, गणतन्त्रमा लाग्ने नेताहरूलाई धमाधम तपाईँलाई मुद्दा चलाउँदाखेरि त व्यवस्थामाथि पनि त प्रहार भयो नि।
एक मिनट सुन्नुहोस्, भ्रष्टको समस्या पनि, भ्रष्टाचारीको समस्या पनि छ। भ्रष्टाचारीको समस्या हल गर्नलाई निष्पक्ष ढङ्गले, स्वतन्त्र ढङ्गले न्यायिक प्रक्रियाबाट छानबिन गर्ने त्यो प्रक्रियाबाट जानुपर्छ। तर अर्कोतर्फ प्रवृत्ति के छ त भन्दाखेरि चाहिँ प्रतिशोध लिने, बदला लिने, ध्वंस गर्ने, सिद्ध्याउने चाहिँ तपाईँको चाहिँ प्रवृत्ति पनि छ। निरङ्कुशतावादी, एकाधिकारवादी, सर्वसत्तावादी प्रवृत्ति पनि छ। त्यस कारणले गर्दाखेरि यो प्रवृत्तिको पनि हामीले विरोध गरेका हौँ, हामी दुईटै प्रवृत्तिको विरोध गरेका हौँ।
त्यसमा मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा प्रचण्डले शेरबहादुर देउवासँग सम्झौता गर्नुभयो, आज टेलिफोन वार्ता भयो, अब तपाईँहरू नयाँ गठबन्धन बनाउने, काङ्ग्रेसको नेतृत्वमा सरकारमा जाने। किनभने माओवादी नेतालाई धमाधम छ नि, मुद्दा दायर भयो भने के गर्नुहुन्छ?
होइन, यो त पहिलो कुरा त होइन, पहिलो कुरा एक मिनट सुन्नुहोस्।
आज प्रश्न उठेको छ नि,
पहिलो कुरा त अहिले चाहिँ तपाईँको विपक्ष दलहरूको बिचमा, सदनमा भएका दलहरूको बिचमा कुराकानी नै हुन सक्दैन, संवादै हुन सक्दैन भनेर कल्पना गर्न मिल्दैन। दोस्रो कुरा, संवाद हुने बित्तिकै, कुराकानी हुने बित्तिकै सरकार परिवर्तन भइहाल्छ, गठबन्धन परिवर्तन हुन्छ, यो हुन्छ भन्ने कुरा पनि यो होइन, सत्य होइन, होइन। त्यस कारणले गर्दाखेरि गठबन्धन परिवर्तन हुन्छ हुँदैन, के हुन्छ, कङ्ग्रेस र एमाले चाहिँ दुईटा गठबन्धनमा छ, उहाँहरूको मामला हो, उहाँहरूको बिचको मामला हो।
तर प्रचण्डले छिट्की हालिरहनु भएको छ, गठबन्धन भत्काउन लागिरहनु भएको छ प्रचण्ड।
त्यस कारणले उहाँहरू सफलतापूर्ण ढङ्गले काम गर्नुहुन्छ कि विफलताको दिशामा जानुहुन्छ, उहाँहरूमा निर्भर रहने कुरा हो। उहाँहरूमा अन्तर्निहित कुरालाई विपक्षसँग जोड्न त मिल्दैन त। विपक्षले त देखेको कुरा चाहिँ भन्ने हो, विपक्ष त देखेको कुरा भन्ने हो, चाहिँ बेठिक कुराको विरोध गर्ने हो, ठिक कुराको समर्थन गर्ने कुरा हो, होइन।
होइन, विपक्ष पनि त सरकार ढाल्न माहिर छ नि त।
त्यस कारणले गर्दा विपक्ष त एजेन्डाको आधारमा चल्ने कुरा हो, होइन।
एजेन्डाको आधारमा चल्ने कुरा हो विपक्ष। यसलाई सरकार ढल्ने र नढल्ने कुरा त यही सरकारमा अन्तर्निहित विषय हो।
तर शेरबहादुर देउवा र प्रचण्डको बिचमा टेलिफोन वार्ताको कुरा बताउनुहोस्, भित्री कुरा, बाहिर नआएको कुरा
होइन, कुराकानी सदनमा भएका दलहरूको बिचमा कुराकानी नै हुँदैन भनेर भन्न त मिल्दैन, होइन?
होइन। वार्ता केमा केन्द्रित थियो ठ्याक्कै भन्नुहोस् न।
अहिले सदनमा डेडलक भइरहेको छ त, भ्रष्टाचारको मुद्दा उठेको छ, होइन? भ्रष्टाचारको मुद्दा उठेको छ, छानबिनको लागि मार्ग प्रशस्त हुन सकिरहेको छैन, होइन? छानबिनको लागि प्रक्रिया सुरु नभएकै कारणले गर्दा डेडलक भइरहेको चाहिँ छ। त्यस कारणले गर्दाखेरि छानबिनको लागि बाटो खुल्नु पर्यो, छानबिनको लागि प्रक्रिया खुल्नु पर्यो, कमसेकम क्लिन हुने मौका त पाउनु पर्यो। रमेश लेखकजी गृहमन्त्रीजी दोष या निर्दोष भन्ने कुरा एउटा चाहिँ मुक्त हुने एउटा अवसर त चाहियो त उहाँलाई त। अहिले त्यत्रो पब्लिकली त्यत्रो क्वेसन उठिरहेको छ,
होइन, मलाई तपाईँले छ नि सिधा प्रश्नको सिधा उत्तर दिनुहोस् है, व्याख्या नगरिकन देवजी। अब गृहमन्त्रीको राजीनामा नआउने भयो, त्यसमा माओवादीले सम्झौता गरिसकेको छ, तपाईँहरू ब्याक भइसक्नु भएको छ, युटर्न भइसक्नु भएको छ।
होइन? छानबिनको प्रश्न भनिरहेका छौँ, तपाईँ राजीनामाको प्रश्न, छानबिनको प्रश्न उठिरहेका छौँ, छानबिनको प्रश्न उठिरहेका छौँ,
होइन, छानबिनको कुरा छोडिदिनुहोस् न, अहिले गृहमन्त्रीको राजीनामा तपाईँ नमाग्ने होइन, छानबिनको कुरा ठुलो कुरा भएन नि त।
होइन?
अहिले त गृहमन्त्रीको राजीनामा माग्ने नमाग्ने ठ्याक्क भन्नु, संसद चल्छ त आइतबार देवजी।
होइन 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 तपाईँको होइन राजीनामा त्यतिकै निरपेक्ष राजीनामा भन्ने हुन्छ र? राजीनामा निरपेक्ष भन्ने हुन्छ र कहीँ?
अनि तपाईँले किन राजीनामा आएको?
छानबिनको प्रश्नसँग जोडिरहेका छौँ, भ्रष्टाचारको केससँग जोडिरहेका छौँ, अध्यागमनको केससँग जोडिरहेका छौँ, बिजुली भिसाको प्रश्न जोडिरहेका छौँ, कर्मचारीले बयान दिएको कुरा सार्वजनिक भएको चाहिँ छ, त्यत्रो मिडियाले उठाइरहेको चाहिँ छ, सेटिङको कुरा गृह मन्त्रालयको सचिवालयमा चाहिँ सेटिङ भएको छ भनेर चाहिँ कर्मचारीले चाहिँ पोल खोलिरहेको चाहिँ अवस्था छ। अनि अनुसन्धान अख्तियारबाट अनुसन्धान प्रक्रिया सुरु हुँदाखेरि चाहिँ के अरे प्रहरीको डिआइजीको सरुवाको प्रक्रिया चलेको चाहिँ छ। किन गर्नु पर्यो त त्यो सरुवा? त्यो केस नउठेको भएदेखि चाहिँ। त्यस कारणले गर्दाखेरि यसले त के देखायो त भन्दाखेरि चाहिँ एकातर्फ चाहिँ स्याल कराउने, अर्कोतर्फ कुखुरा हराउने भन्ने जस्तो देखियो नि।
होइन, तपाईँहरूको यो रणनीति छ क्या।
त्यसो भएको हुनाले
अब तपाईँहरू अहिले सरकार ढाल्नको लागि कहिले काङ्ग्रेससँग कहिले एमालेसँग मिल्नुहुन्छ, निकट हुनुहुन्छ, र आज तपाईँहरूले गृहमन्त्रीको राजीनामा नमाग्ने निर्णय गर्नुभएको छ क्या।
यो विषयको बारेमा छानबिन गर्नुपर्छ। छानबिनबाट
मेरो प्रश्न त्यहाँनिर
होइन, छानबिन भनेर भनिरहेका छौँ, निर्दोष रूपमा त्यत्तिकै राजीनामा र नराजीनामाको प्रश्न त आउँदैन नि त।
छानबिन नहुने भयो क्या? होइन, छानबिन नहुने भयो। होइन देवजी, छानबिन गर्न सरकार तयार भएन, प्रधानमन्त्री तयार हुनु भएन।
हो, जबसम्म छानबिन तयारी हुँदैन तबसम्म चाहिँ तपाईँको चाहिँ हाम्रो अडान रहिरहन्छ, होइन?
तपाईँको अडान के? संसद अवरोध गरेर नि
होइन, संसद अवरोध गर्ने भन्ने त होइन नि, होइन?
जनताको संसद हो, जनताको विषयमा छलफल गर्नुपर्छ, जनताको एजेन्डा उठान गर्नुपर्छ।
इस्यु उठाउने त संसदमै हो, इस्यु उठाउने त संसदमै हो, संसदमै उठाउने हो इस्यु त।
आज तपाईँहरूले संसद अवरोध गर्न मिल्छ?
त्यत्रो भ्रष्टाचारको मुद्दा उठेको छ, त्यत्रो भ्रष्टाचारको मुद्दा उठेको छ, संसद रमिता हेरेर बस्ने, रमिता हेरेर बस्ने होइन?
होइन, तपाईँहरूले सेवा सुविधा लिने अनि संसदमा जाने, अवरोध गर्ने
होइन, त्यत्रो जनताको प्रतिनिधि जनताको मुद्दा उठाउनुपर्छ, जनताको मुद्दा उठाउनुपर्छ भनेर चाहिँ जनताको मुद्दा उठाउनलाई जनप्रतिनिधि हुनु, होइन?
होइन, संसद चल्न नदिने, बन्धक बनाउने होइन। गएर संसदमा आफ्नो कुरा राख्नुहोस् न, किन रोक्नुहुन्छ, किन अवरोध गर्नु संसद?
होइन, त्यस कारणले गर्दा होइन विषयसँग जोडिएको छ नि। छानबिन गर्नलाई केले रोक्यो?
के विषयसँग जोडेर होइन, किन छानबिन गर्ने?
छानबिन गर्नलाई केले रोक्यो? भ्रष्टाचारको छानबिन गर्नलाई केले रोक्यो?
होइन, गृहमन्त्रीले के गरेको छ छानबिन गर्ने भने?
भ्रष्टाचारको बारे त्यत्रो चाहिँ प्रचार भइरहेको छ, अध्यागमनको प्रश्न उठिरहेको छ, सेटिङको कुरा उठेको छ, बिजुली विषयको उठिरहेको छ, होइन?
अध्यागमन विभागको प्रमुखले काम गरे होला, गल्ती गरे होला, कर्मचारीले गरे होला, गृहमन्त्रीले गल्ती गरे
हो, छानबिन गरेर निर्दोष हो भनेर प्रमाणित गर नि त। त्यसो भने निर्दोष हो भनेर प्रमाणित गर नि त। निर्दोष हो भन्ने कुरा प्रमाणित गर्न केले छेक्यो?
होइन। देवजी, तपाईँहरू बेमौसमको बाजा किन बजाउनुहुन्छ देशमा?
होइन, बेमौसमको प्रश्न होइन, यो मुद्दा प्रतिपक्षले उठाएको विषय हो र यो विषय प्रतिपक्षले मात्रै उठाएको विषय हो र यो विषय त पब्लिकले उठेको छ, कर्मचारीले उठाएको छ, अध्यागमन कार्यालयबाट उठेको चाहिँ छ, होइन?
होइन, गृहमन्त्रीको राजीनामाको विषयवस्तु हो।
त्यत्रो साराले उठिरहेको अवस्था छ। अनि त्यस्तो विषयमा प्रतिपक्षको विषय मामला मात्रै हो र यो चाहिँ आम पब्लिकको मामला चाहिँ हुन सक्दैन। यो आम पब्लिकमा उठेको विषयको बारेमा अभिव्यक्ति गर्ने ठाउँ कहाँ हो त? सदनमा हो चाहिँ। भ्रष्टाचारको त्यत्रो मुद्दा उठिरहेको बेलामा सदन मुखदर्शक भएर हेर्ने।
होइन, आज तपाईँले खुलासा गर्नुभयो, अब गृहमन्त्रीको राजीनामा नमाग्ने निर्णय माओवादी पुग्यो, त्यो कुरा सही हो नि त।
त्यस कारणले हामी भ्रष्टाचारको होइन, राजीनामाको प्रश्न भनेको छानबिनसँग जोडिएको विषय हो। राजीनामाको विषय भनेको छानबिनको सँग जोडिएको विषय हो। छानबिनले दोषी देखाउँछ, छोड्नुपर्छ पदबाट चाहिँ। छानबिनले दोषी देखाउँदैन, उहाँ क्लिन हुन्छ, सिधा छ त।
होइन, तपाईँका पार्टीका नेताहरूले आज होइन जनतालाई बताउनु, सुन्नुहोस् है देवजी,
अनि त्यति गर्नलाई, त्यति छानबिन गर्नलाई केले छेक्यो? त्यति छानबिन गर्नलाई केले छेक्यो?
होइन तपाईँ शान्ति प्रक्रिया महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने नेता हो। आज मलाई बताउनुहोस्, हाम्रो देशमा छ नि लडाकु शिविर भ्रष्टाचार भएको थिए थिएन? तपाईँले करोड रुपियाँ खाएको हो कि होइन?
छानबिन गरे हुन्छ नि त, पुष्टि गर, छानबिन गरेर पुष्टि गर, होइन?
प्रश्न उठेको छ। एमालेको नेताहरूले भनेको छ लडाकु शिविरमा छानबिन गर्नुपर्छ,
हो, गरे हुन्छ, नगर भनेर भनेको छैन, नगर भनेर त भनेको छैनौँ त।
त्यसमा माओवादी नेताहरू धेरै मुछिन्छन्।
खुलेआम रूपले कहीँ कानुन उल्लङ्घन गरेको छ, संविधान उल्लङ्घन गरेको छ, नियम उल्लङ्घन गरेको छ भने कारबाहीको भोगीदार हुन तयारी छौँ।
छानबिन गर भनिरहेछौँ नि हामीले चाहिँ। छानबिन गर्न किन तयारी हुँदैन? त्यस कारणले गर्दाखेरि यो त खालि के मात्रै भन्दाखेरि चाहिँ प्रतिपक्षलाई तर्साउने, प्रतिपक्षलाई तपाईँको चाहिँ प्रतिरोध गर्ने।
होइन, आज तपाईँहरूले छ नि माओवादीको अस्तित्व नै कमजोर पारिदिनु भयो। किन थाहा छ? भनौँ, राष्ट्रिय स्वतन्त्र पार्टीको पछि लाग्नुभयो, तपाईँको एजेन्डा छ, तपाईँ रविनारायण शर्माको पछि लागे होइन देवजी?
अब यो होइन, भ्रष्टाचार विरोधी अभियानको प्रश्नमा, भ्रष्टाचार विरोधी अभियानको सन्दर्भमा कसैको कसैको पछि लाग्ने विषय होइन।
तपाईँहरूले आज भ्रष्टाचारलाई संरक्षण गरे होइन, काङ्ग्रेस एमाले माओवादीका नेताहरूले भ्रष्टाचारलाई संरक्षण गरेका छैनन्।
भ्रष्टाचार विरोधी अभियानको प्रश्नमा कसैको कसै पछाडि लाग्ने विषय होइन, होइन।
होइन, तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको पछाडि लागे होइन।
प्रतिपक्षमा रहेका दलहरू सबै लागिरहेकै छ त, प्रतिपक्षमा रहेका दलहरू सबै लागिरहेको छ, होइन।
आज तपाईँहरू राष्ट्रिय स्वतन्त्र पार्टीले जे गरे त्यही गर्नु, तपाईँहरू निर्णय बन्नुभयो, कमजोर हुनुभयो।
त्यस कारणले प्रतिपक्षमा रहेका दलहरूले भ्रष्टाचारको मुद्दाको बारेमा सबै लागिरहेको चाहिँ छ। अनि लाग्दैमा कसैको कसैको पछाडि र अगाडिको विषय हुन्छ
होइन, तपाईँहरूको आफ्नो भिन्दै मत छैन भने, पहिचान छैन,
होइन। अहिले भ्रष्टाचार विरोधी अभियान हो, सुशासनको अभियान हो। भ्रष्टाचार विरोधी अभियानमा, सुशासनको अभियानमा जसले समर्थन गर्छ, जसले सहयोग गर्छ, जससँग समान मत मिल्छ त्यहाँ सहकार्य हुन्छ। जो भ्रष्टाचार विरोधी छ उनीहरूसँग सहकार्य हुन्छ। जो भ्रष्टाचारको पक्षमा छ, जो भ्रष्टाचारलाई बचाउन चाहन्छ, भ्रष्टहरूलाई बचाउन चाहन्छ, कमिसन तन्त्रलाई बचाउन चाहन्छ, त्यहाँ हाम्रो विरोध हुन्छ। सिधा छ नि, प्रश्न छ नि।
तर तपाईँहरूले नि भ्रष्टाचारलाई संरक्षण गर्नुहुन्छ, माफियाहरूसँग डिल गर्नुहुन्छ, बस्नु
त्यो त भन्नलाई आरोप लगाउनलाई आरोप लगाउने कुरा मात्रै हो। जस्टिफाई गर्न सक्नु पर्यो नि, पुष्टि गर्न सक्नु पर्यो नि।
होइन।
बिना पुष्टि चाहिँ तपाईँको चाहिँ त्यत्तिकै हावादारी कुरा गरेर त हुँदैन।
धेरै काण्डै काण्डमा माओवादी पनि जोडिएको छ, कहिले सुन काण्डमा, कहिले जग्गा प्रकरणमा माओवादी जोडिएको छ,
त्यतिकै बिना पुष्टि, बिना प्रमाणित, बिना पुष्टि त्यतिकै हावादारी गरेर त पुरा अर्थ छैन त। त्यही त, केही छ भने छानबिन गरे हुन्छ, छानबिनबाट पुष्टि होस्, छानबिनबाट पुष्टि होस्।
कहिले ललाकु प्रकरणमा तपाईँहरू जोडिनु भएको छ।
हामी छानबिन गर्न तयारी छौँ, जुनसुकै केसको बारेमा भए पनि।
होइन, तपाईँको पार्टीभित्र
त्यस कारणले भ्रष्टाचारको इस्यु यो पार्टी र त्यो पार्टीको मामला बनाउने कुरा माओवादी सशक्त विरोधमा छ। यो पार्टी र त्यो पार्टी हेर्ने विषय होइन, सत्तापक्ष र विपक्ष हेर्ने विषय होइन।
होइन
ओलीले जस्तो सत्तापक्ष र विपक्ष गरेर भेदभाव गरेर चाहिँ प्रतिशोध लिने पक्षमा माओवादी छैन। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ तपाईँको चाहिँ ओलीको स्तरमा माओवादीलाई झारेर चाहिँ तपाईँको चाहिँ प्रतिशोधको रूपमा लिने, फल्ना पार्टी र ढिसना पार्टी भनेर चाहिँ हिसाब गर्ने, यो ढङ्गले लाने पक्षमा हामी छैनौँ। जोसुकै भ्रष्ट हुन्, जोसुकै चाहिँ कर्मचारी होस् या राजनीतिक नेता होस् या जोसुकै किन नहोस्।
होइन देवजी, मेरो प्रश्न सुन्नुहोस् है, जहाँ जाँदै एउटा त्यसपछि हामी केही विश्राम लिन चाहन्छौँ। ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि अब वाइसेलको सम्मेलन भयो होइन,
सम्मेलन
नेतृत्व छान्न तपाईँहरूलाई कति महिना लाग्छ मलाई बताउनुहोस् त। होइन, कस्तो अवस्था पुग्यो माओवादी?
होइन, महिनाको प्रश्नभन्दा पनि, महिनाको प्रश्नभन्दा छान अब सम्मेलन हो, सम्मेलनबाट चाहिँ तपाईँको चाहिँ नेतृत्व निर्माण गर्ने कुरा हो, होइन।
होइन, एक महिना लाग्छ कि 2 महिना लाग्छ, कति महिना लाग्छ नेतृत्व चयन गर्न?
यो महिना र दुई महिनाको प्रश्न होइन, महिना र दुई महिनाको प्रश्न होइन। तयारी गर्दै जाने क्रममा थोरै कहिले चाँडो पनि हुनसक्छ, कहिले थोरै लम्बिन पनि सक्छ। यो चाहिँ सम्मेलन भेलाहरूको स्वाभाविक प्रक्रिया हो नि,
होइन, गजब छ बा, एउटा भातृ सङ्गठनको नेतृत्व चयन गर्न तपाईँहरू सक्नुहुन्न।
होइन। सक्ने र नसक्ने भन्ने विषय होइन, हेरिराख्नु होला। त्यो नेतृत्व चाहिँ तपाईँको चाहिँ सर्वसहमति रूपले नेतृत्व चयन हुनेछ, होइन।
होइन, सर्वसम्मति रूपमा आउँछ।
अब निश्चित रूपले मलाई लाग्छ
जनार्दन शर्माले एउटा गुट खडा गरिसक्नुभयो, तपाईँले झापडा हानिसक्नुभयो, उहाँले माओवादी केन्द्र फुटाइदिनु भयो भने के गर्नुहुन्छ?
अब यो चाहिँ कसले गुट कराएको छ, कसले गरेको छ, के छ, कसो छ भन्ने कुरा होइन।
जनार्दन शर्मा आज शक्तिशाली होइन देवजी,
होइन, तपाईँ त्यो ढङ्गले चाहिँ तपाईँको कसैको बारेमा चरित्र हत्या गरेर त्यो रूपले गर्न पाउनुहुन्न, होइन।
होइन। जनार्दन शर्माले पार्टी फुटाउनु भने के गर्नुहुन्छ?
त्यस कारणले गर्दाखेरि अहिले कोही पार्टी फुटाउने पक्षमा छैन।
माओवादी पार्टी फुटाउनु,
तपाईँको चरित्र हत्या गर्न खोज्नु भएको छ तपाईँले जनार्दनजीको।
जनार्दन शर्माले माओवादी केन्द्र फुटाइदिनु भयो भने के गर्नुहुन्छ?
पार्टी फुटाउने पक्षमा छैन। अहिले पार्टी एकताबद्ध भएर गइरहेको अवस्था छ। एकताबद्ध भएर गइरहेको अवस्थामा फल्नाले पार्टी फुटाउँछ, ढिस्कानाले पार्टी फुटाउँछ भनेर चाहिँ राजनीतिक चरित्र हत्या गर्न पाउनुहुन्न,
तपाईँले चिन्नु भएको छैन जनार्दन शर्मालाई?
होइन।
उहाँ त विद्रोह गर्दै हुनुहुन्छ माओवादीबाट।
पार्टीका नेता कार्यकर्ताहरूको बिचमा चिनजाना छैन, के छैन भन्ने प्रश्न चाहिँ के को रूपमा चाहिँ जुन ढङ्गले तपाईँले सोध्नु भएको छ, होइन, यो त तपाईँको चाहिँ अवमूल्यन गरे हो। पार्टीका नेता कार्यकर्ताहरू बिचको सम्बन्धलाई
होइन, तपाईँ र जनार्दन शर्माको बिचमा बोलचाल बन्द भएको कति महिना भयो भन्नुहोस् न मलाई।
तपाईँको चाहिँ अवमूल्यन गरेको कुरा हो, होइन।
आज तपाईँ त सत्य कुरा बोल्नुहुन्छ नि,
कस्तो बोलचाल बन्द चाहिँ त्यस्तो पनि कहीँ हुन्छ, त्यस्तो पनि कहीँ हुन्छ।
कुराकानी भएको छैन अरे पछिल्लो समय।
पार्टीमा हुन्छ, पार्टीमा छलफल हुन्छ, बहस हुन्छ, तर्क वितर्क हुन्छ, कुराकानी हुन्छ। बोलचाल नै भएको छैन भनेर कसले भनेको तपाईँलाई चाहिँ यस्ता वाहियात खालका कुराहरूको बारेमा,
होइन, बाहिर त्यही कुरा छ, देव गुरुङ र जनार्दन शर्माको बिचमा संवादै भएको छैन पछिल्लो समय।
यस्ता हावादारी खालका कुराहरू कसले भन्नुभएको चाहिँ, होइन। त्यस कारणले यो यस्ता खालका कुराहरू गर्ने भनेको राजनीतिक रूपले विचार सिद्धिसकेपछि राजनीतिक चरित्र हत्या गर्नलाई उत्रेको चिन्तन सोचको परिणाम हो यो चाहिँ, होइन।
होइन, तपाईँको पार्टीभित्र पनि त चलखेल भइराखेको छ।
त्यस कारण यो पार्टी फुट्ने कुरा पनि होइन, बोलचाल बन्दको विषय पनि होइन, यो केही पनि होइन। पार्टी एक ढिक्का भएर गइरहेको छ।
म
पार्टी एकताबद्ध भएर गइरहेको छ, एकताबद्ध भएर अगाडि बढिरहेको छ र वाइसिएल चाहिँ पार्टी समर्थक वाइसिएलका चाहिँ युवाहरूको सङ्गठन पनि एकताबद्ध भएर अगाडि बढ्दैछ।
अब चीनको इसारामा नेपालका कम्युनिस्टहरू एक हुँदैछन् रे,
यो कसै होइन, यो कसैको इसारामा एक हुने र एक नहुने भन्ने विषय होइन।
कहिले ठ्याक्कै भन्नुहोस् त।
नेपालको मामलाको बारेमा, नेपालका राजनीतिक दलहरूको मामलाको बारेमा नेपालका राजनीतिक दलहरूले निर्धारण गर्ने कुरा हो, यहीँका नेता कार्यकर्ताले निर्धारण गर्ने कुरा हो, यहीँका जनताले निर्धारण गर्ने कुरा हो। होला कसैको मित्र शक्तिहरूको सद्भाव हुन्छन्, सहानुभूति हुनसक्छ, सद्भाव हुनसक्छ, त्यो सद्भावलाई सम्मान गर्नुपर्छ, कदर गर्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ। तर नेपालका पार्टीहरूको चाहिँ तपाईँको निर्माणको प्रक्रिया नेपाली जनताको चाहिँ बिचबाट हुने कुरा हो, नेपालका नेता कार्यकर्ताहरूको बिचबाट हुने कुरा हो, हैन। कसैले गराइदिएर भइहाल्ने, कसैले नगराएर नहुने भन्ने ढङ्गले सोच्नु चाहिँ मिल्दैन,
तर देवजी, एउटा भाष्य खडा भइराखेको छ, विद्यादेवी भण्डारी चीनबाट फर्किसकेपछि उहाँलाई चीनले भनेको छ अब पार्टी एक बनाउनुहोस्, माओवादी र एमालेको बिचमा एकता गर्नु, त्यो सम्भव छ छैन आजको दिनमा?
होइन। एउटा कम्युनिस्टको हैसियतले अर्को कम्युनिस्टलाई तपाईँहरू मिलेर काम गर्नुहोस्, मिलेर जानुहोस् भनेर त जो कसैले पनि भन्छ त। यो त शाश्वत कुरा हो नि। विश्वभरिका कम्युनिस्टहरू जो कसैले पनि भन्ने शाश्वत कुरा हो नि, सार्वभौम कुरा हो नि। यो त चाहिँ फुट विभाजन गर, टुटाउ भनेर कसैले भन्छ? त्यो त भन्दैन त। मिलेर काम गर, मिलेर सहमतिले गर, होइन, जो कसैले पनि भन्ने विषय हो नि। अनि जो कसैले पनि भन्ने विषय चाहिँ त्यसलाई त्यत्रो चाहिँ तपाईँको चाहिँ के अरे अर्थको अनर्थको रूपमा ग्रहण गर्ने कुरा त बेठिक हुन्छ त,
होइन, चीनले चाह्यो भने नेपालको कम्युनिस्टहरू त मिल्न सक्छ नि त,
होइन। त चिनको
होइन? विगतमा तपाईँले सम्झौता गरेको, सहकार्य गरेको हो, एकता गरेको हो एमालेसँग,
प्रश्न यस्तो हो। चिनको प्रश्न भनेर भनेको चीन भनेर भनेको एउटा मुलुक हो। अब अहिले चिनको प्रश्न भनेको कम्युनिस्ट पार्टीसँग जोडिएको विषय हो। चिन कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार छ। कम्युनिस्ट पार्टी भनेर भनेको कम्युनिस्टहरूको बिचको चाहिँ तपाईँ के हो त, विचारको हिसाबले, दर्शनको हिसाबले समानता रहेको हुन्छ। त्यसैले विचारको हिसाबले समानता रहेको हुनाले हैन सद्भाव रहन्छ, हैन भाइचारा मैत्री भाव रहन्छ, हैन सबैको बिचमा त्यो रहन्छ। त्यस हिसाबले एउटा कम्युनिस्ट पार्टीले अर्को कम्युनिस्ट पार्टीलाई या अर्को नेताले अर्को नेतालाई सद्भाव प्रकट गर्ने कुरा, हैन यो स्वाभाविक प्रक्रिया हो। त्यस कारणले यो स्वाभाविक ढङ्गले चल्ने प्रक्रियालाई चाहिँ तपाईँको चाहिँ अर्को अर्थमा चाहिँ लिन मिल्दैन चाहिँ,
होइन? हाम्रो देशमा छ नि कम्युनिस्टहरूलाई एक बनाउन चीनले बारम्बार तपाईँलाई भनेको छ, अनुरोध गरेको छ, आग्रह गरेको छ। अब तपाईँहरू एमाले चाहिँ एकीकरण गर्ने कि नगर्ने? माओवादी केन्द्र र एमालेको बिचमा एकता हुन्छ हुँदैन?
हैन। नेपालमा पार्टीहरू एकता हुने र नहुने भन्ने कुरा यहीँको चाहिँ स्थितिमा निर्भर रहने कुरा हो। नेताहरूको बिचको चाहिँ तपाईँको विचार कति मिल्छ मिल्दैन, सहकार्य कति हुन्छ हुँदैन, कति समान धारणा बन्छ बन्दैन भन्ने कुरामा निर्भर रहने विषय हो, हैन। अरूमा निर्भर रहने विषय होइन, हैन। छिमेकी मित्रहरूले के भन्छन् र के भन्दैनन् भन्ने कुरामा निर्भर रहने विषय परेन। उहाँले त सद्भाव प्रकट गर्ने कुरा हो, सद्भावलाई हामीले त्यही रूपले ग्रहण गर्ने कुरा हो, होइन।
होइन, तपाईँलाई मेरो सिधा प्रश्न सिधा उत्तर, एमाले र माओवादी बिचमा एकता हुन्छ हुँदैन आज?
अनि यो अब यो एकता हुन्छ कुनै होइन, यो यस्तो हो।
होइन, चीनको चाहना अनुसार
पहिलो कुरा त कम्युनिस्टहरू, विश्वभरिका कम्युनिस्टहरूको सबैको चाहिँ एउटै धारणा के हो त भन्दाखेरि सामान्यतः कुनै पनि मुलुकमा कम्युनिस्टहरू एक भएर जानुपर्छ भन्ने मान्यता हो। एकता हुन्छ कि हुँदैन त भन्दाखेरि सोच र चिन्तनमा निर्भर रहने कुरा हो। सोच र चिन्तनमा कति समान ढङ्गले डेभलप हुन्छ र हुँदैन भन्नेमा निर्भर रहने विषय हो। ओलीजीका सोच अहिले एमालेको नेतृत्व ओलीजीले गरिरहनु भएको छ, अरू विकल्प लिडरसिप त छैन अहिले त, उहाँले गरिरहनु भएको छ। उहाँका सोच र विचारहरू कति कम्युनिस्ट हुन्, कति समाजवादी हुन् होइनन्, कति के हुन् भन्ने कुरा चाहिँ घटनाक्रममा दुनियाँको अगाडि जगजाहेर नै छ। सामान्य पुँजीवादी प्रणाली अनुसारको चाहिँ तपाईँको सिस्टमलाई पनि फलो गर्ने कुरामा उहाँका सोच र विचारहरू पुगेको देखिँदैन। उहाँका सोच र विचारहरू त उही परम्परागत खालको सामन्तवादी खालको चाहिँ निरङ्कुशवादी प्रकारका सोच र चिन्तनहरू त अझै पनि त्यो देखिन्छ, हैन। त पुँजीवादी स्टेजसम्म पनि नपुगेको देखिन्छ, हैन। त कम्युनिस्ट भनेको त समाजवादी चेतना हो चाहिँ, हैन। त समाजवादी चेतना भनेको त अग्रगामी चेतना हो, त्यहाँसम्म पनि पुगेको देखिँदैन। त्यस कारणले गर्दाखेरि उहाँका सोच र चिन्तनहरू धेरै पछाडि परेको देखिन्छ।
होइन। मेरो प्रश्न कहाँनिर भन्दाखेरि केपी शर्मा ओली र प्रचण्डको बिचमा सहकार्य र एकता हुन्छ हुँदैन?
त उहाँका सोच र चिन्तनहरू चाहिँ उहाँका होइन, यो व्यक्तिगत लेनदेनको मामला पनि होइन, व्यक्तिगत चाहिँ आग्रह पूर्वाग्रहको मामला पनि होइन, यो व्यक्तिगत लेनदेनको मामला पनि होइन।
तपाईँ आज छ नि व्याख्या नगरिकन भन्नुहोस् क्या।
विचारमा निर्भर रहने कुरा हो। विचारमा समानता हुँदै गयो, सहकार्य हुँदै जान्छ, पार्टी पनि एकता हुँदै जान्छ। विचारमा मिलेन चाहिँ तपाईँको फरक फरक ढङ्गले विचारहरू फरक फरक ढङ्गले जान थाल्यो भने एउटै भइरहेको बेलामा त अलग थलग हुन्छ त, होइन? त्यो त विचारको सापेक्षतामा हेर्ने कुरा हो नि। निरपेक्ष रूपले पार्टी एकता र नएकता भन्ने विषय त हुँदैन त चाहिँ। विचारमा कति समानता छ र छैन भन्ने कुरामा निर्भर रहने कुरा हो नि। विचारको बारेमा मैले अघि नै भने, नाम त उहाँले कम्युनिस्ट लिनु भएको छ, तर सोच र विचारको हिसाबले उहाँ पुँजीवादी डेमोक्रेसीसम्म पनि सोच र विचार देखिरहेको छैन। समस्या त्यहाँ देखिन्छ। त्यस कारणले गर्दाखेरि नाम मात्रै लिएर त भएन त चाहिँ, सोच र चिन्तनमा त्यही ढङ्गले रूपान्तरित हुनु पर्यो। त्यो ढङ्गले विचारमा रूपान्तरित भयो भनेदेखि त चाहिँ असम्भव भन्ने त केही पनि छैन, होइन? तर अहिलेसम्मको परिस्थिति हेर्दाखेरि चाहिँ विचारमा रूपान्तरण भएको चाहिँ देखिँदैन।
Thank you so much Devji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
धन्यवाद, मेरो तर्फबाट पनि धेरै।
जनता जान्न चाहन्छ।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Cement Sagarmatha एउटै छ।
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
माउन्टेन ड्यू, डरको अगाडि जित छ।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
Classic Tech, छोयो कि चल्यो।
प्रस्तुत छ डबल एक्सन युक्त डर्मिकुल।